जिउनी, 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर नि कठै।
नानी, म माथि पसलसम्म गएर आउँछु। यो बढारिसकेपछि खाना बसाल है। भाउजू खेत गोड्न गएको छे है।
राम दाइ, कतै जान लाग्नुभयो?
ए, नानी, म माथिसँग जान लाए।
ए, म हजुरको घरमा जाने भनेको थिएँ, भाउजू घरमै हुनुहुन्छ होला नि।
किन?
त्यतिकै भेट्न लागि।
भाउजू त खेत गोड्ने खेताला छन्, खेता गएको छे नानी। तैपनि अहिले आइ कि जाऊ न।
हस् दाइ।
ल।
मम्मी, म एकछिन भाउजूको घरमा पुगेर आउँछु है।
ओइ नहर मौली, तैँले दुनियाँ गाउँलेलाई भन्न भ्याइछ कि छैन भाउजूले काम अराउँछ भनेर?
के
तँ निस्केर गइहाल, मेरो घरमा त बस्नै पर्दैन, तँ निस्केर गइहाल त। तँ बस्नु पर्दैन मेरो घरमा, आजबाट तँ बस्नै पर्दैन, जा निस्केर। तँ गइहाल मेरो घरमा नबस। दुनियाँ गाउँलेलाई भाउजूले काम अराउँछ भन्दै बसेको रहेछस् होइन? तँ गइहाल, तँ गइहाल जा। जाऊ उता, तिमी गइहाल यहाँ, मलाई मन पर्दैन। तँ निस्केर जान्छ कि जानुहोस् न, तँ गइहाल, खुर्क निस्केर। तँ जा। छोड, तिमी जाऊ उता, तिमी उता जाऊ। यसलाई म आज यो घरबाट निकालेर छोड्छु, तँ खुर्क निस्केर गइहाल यो घरबाट। तँ यहाँ बस्नु पर्दैन। मलाई केही थाहा छैन भन्ठाने के होली छैन तैँले? सिरान घरे कान्छाको त चम्ची छैन तुलसा, त्यसले सम्म आएर मलाई करे। म केही नभनिकन चुप्प लागेर बसेँ। हुँदा हुँदा त खेतमा गयो खेतमै भन्छन्, धारामा गयो धारामै भन्छन्। अझ नथाहा पाए जस्तो गरेर मसँग कुरा गर्छस् त। यसले त मलाई अति नै गरी दुनियाँलाई भन्दै हिँड्ने यो। जा निस्केर गइहाल त, बस्नु पर्दैन मेरो घरमा।
दुई जिउको आँसुले पिर्छ तँलाई।
अझ तिमी बढी हुन्छ, तिमी पनि गइहाल, तिम्रो काम छैन यहाँ। गइहाल त निस्केर। यो सब त्यो नहर त गयो, अरू केही पनि होइन।
छोरी, तँलाई होला छिन यो दुई जिउ छोरीको आँसुले पिर्छ तँलाई। मेरो छोरीलाई हानी। छोरी, उठ न बाबु।
खै छोड तिमी त्यहाँ।
छोरी, के गरेको यस्तो नानी? के गरेको यस्तो यो?
देखिनौ के गरे त्यहाँ?
छोरी।
अब त उठिहाल्छ नि, के को रोइरहनु पर्छ छोरी छोरी भनेर? तिम्रो छोरी उठिहाल्छ नि अब।
उठ नानी, उठ।
भाउजू, किन पानी खनाउनु भएको? आमा, के भयो?
खै के के गरे यसले?
भाउजू खेतबाट आउनुभयो? म चिया बनाएर ल्याउँछु, आराम गर्दै गर्नु।
नानी, बिस्तारै उठ, बिस्तारै उठ।
ज्वाइँ बितेको एक वर्ष भएको छैन, मेरो छोरीलाई घरमा पनि बस्न दिँदैनन्, माइत पनि यस्तो चाल छ। हे भगवान्, हे बुढा, मलाई लैजाऊ न, मैले यस्तो देख्न त पर्दैन नि।
सन्जु, ए सन्जु, सन्जु,
ए
किन टोला कि?
ए होइन, यत्तिकै बस्नु न। अनि कहाँ पुगेर आउनुभएको?
ए त्यो बिरेको बा अस्ति झिल्का खसेको थियो नि त, त्यहाँ पुगेर अस्ति भर्खर खसे जस्तो लाग्यो, 9 दिन भइसक्यो हेर न।
ए
अनि ती पुगेर यसो भेटेर आएको नि।
ए अनि सुन्नु न, त्यो इन्सुरेन्सको मान्छे अस्ति आएको थियो, पैसा 1-1.5 महिनापछि आउँछ अरे नि त।
अँ भन त।
अब
ए ल राम्रो भइहालेछ नि त। ल देख्यौ, दुखेको पनि एक दिन आउँछ भने कति लाग्यो त, तर धैर्य त चाहिँ हुनुपर्छ। अब कति राम्रो भएर त। अनि तिमी के भयो तिमीलाई? सुगर यत्रो भइसक्यो, के तनाव छ भन त?
छैन केही भयो त्यस्तो तनाव त।
तनाव छैन भन्छ, सुगर यत्रो भइसक्यो, साँच्ची भन त के तनाव छ भन त मलाई, नडाँटी भन त।
खै के भएको छ मलाई नै थाहा छैन। रिस उठ्छ, एक्लै बस्न मन लाग्छ, 4-5 घन्टा सुतेर उठ्छ नि जिउ भारी हुन्छ, जिउमा के पसेको जस्तो महसुस हुन्छ, के भएको मलाई नै थाहा छैन।
अनि तनाव किन लिनु पर्यो त? तनाव लियो भने यो बच्चालाई पनि राम्रो हुँदैन, बच्चा राम्रो जन्मिँदैन, किन लिने होइन नि त।
लिएको छैन तनाव त त्यस्तो।
अनि के भयो त?
अब तनाव नलिउँ भन्दा पनि त्यसै मनमा के के कुरा खेल्छ, के गर्नु।
कुरा नखेलाउ क्या त्यसरी। तनाव नलिउ, फेरि तिमीले तनाव लियो भने बच्चालाई राम्रो हुँदैन, बच्चा राम्रो स्वस्थ जन्मिँदैन। यो यस्तो जङ्गल आएर बसेको छैन, मलाई पुगिसक्यो नि, खालि तनाव लिन्छ।
आया, औषधि खाएर सुतेको ढुसुक्कै भएछु। ए रामे, सरिता, सन्जु कता गएछन्? आया,
आमा
ओइ आइज बस आइज। अनि भाउजू खोइ त?
भाउजू खै कता जानुभएको नि? दाइ चाहिँ उहाँ तल डाँडामा को बित्नु भयो भन्दै हुनुहुन्छ, त्यहाँ हेर्न जानुभएको।
ओहो, फेरि को बित्यो? हाम्रै आफन्त पर्ने हो,
होइन, आफन्त पर्ने।
को बित्यो होला त?
आमा यो बान्ने जनै छोडिदिएको थियो, लगाउनु रे। मैले त लगाउनु हुँदैन।
ए नानी बाँध्दैन ला, मलाई आउँदैन।
मैले लाउन मिल्दैन आमा, लाउनु न आफै।
ल अनि रामे सर्तैलाई
बिहानै लगाइसक्नु भयो आमा, तपाईँ त सुतिरहनु भएको थियो।
आमा नमस्ते।
आमा नमस्कार।
नमस्ते नानी,
सन्चै हुनुहुन्छ?
सन्चै छु बा, बस। अनि नानीहरू कहाँ गएर आएका?
ए आमा, त्यहाँ माथि झिल्केको बुवा बितेछ अनि त्यहीँ पुगेर आएको।
कस्तै पऱ्यो
त्यति मात्रै हो र आमा? दुईजना दाजुभाइ क्रिया कसको घरमा गर्ने भनेर लुछा चुडी गरेका छन्। है कल्पना,
त्यही त भने त, किरिया यता गर्ने कि उता गर्ने भनेर दुई दाजुभाइ हान्ना हान गरेको छ। धन्न यहाँको रामे दाइ र सिरान घरको कान्छा गएर मिलाएर मात्रै, नत्र लासै नउठ्ला जस्तो भएको थियो। सम्पत्ति भन्ने चिज कस्तो रहेछ। उनीहरू घाटतिर गए अनि हामी यता लागेको, अनि यही बाटै पर्यो, अनि यसो आमालाई भेटौँ कि भनेर पसेको नि।
हो र, के गर्ने, आफ्नो दुई भाइ छोरा छन्। म बाँचुन्जेलसम्म त एउटा एकातिर अर्को एकातिर छ। म मरेपछि त्यस्तै हुने होला।
तपाईँको त के भयो र आमा? जिउनी धेरै राख्नु भएको छ हो क्या र?
ल नानी, यो पानी उता
कल्पना, बिहानै हिँडेको घरमा मार्ने बेला भइसक्यो, हिँड जाउँ।
म पनि घरमा भन्दै नभनी हिँडे, मार्छन् फेरि। ल आमा लाग्यो हामी त।
लाग्यो आमा, हामी गयौँ है।
अलिकति क्वाटी खाएर जान पाएन।
नानी हो, अलिकति क्वाटी खाएर गयो हुन्थ्यो।
ए घरमा मार्छन्, ढिलो भइसक्यो, हामी जान्छौँ।
ल ल ल, आउँदै गर है। देखाउ त नानी, जमाना कहाँबाट कहाँ पुगिसक्यो, के गर्ने
छोड्दैन आमा, अब त्यस्तो भइहाल्छ नि। अनि आमा म तपाईँलाई अलिकति क्वाटी ल्याइदिउँ।
नानी, अहिले खाने मन छैन, तँ खाइस्?
खाएँ मैले त बिहानै खाएको, हामी त सबै खाएर बसेको बिहानै।
अनि रामेले सर्तले खाए?
खानुभयो, बिहानै खानुभयो।
म बेलुका खाउँला भए। अलिक कस्तो कस्तो भयो, झुम्म भइरहेको छ औषधि खाएर, त्यो मुख पनि मिठो छैन। ल हिँड त जाउँ।
ल।
ढाड दुखेर मर्न आँटिसकेँ।
कहाँ गयो होला हाम्रो किस्ने भन्ने त एकदम फटा भएर आएछ नि। कस्तो हेर त, ल कहाँ गएको होला त
खोज्दै हिँडेर छन्, भरा गयो भरा नि भेट भयो, कहाँ गयो होला त आज?
हाम्रो किस्ने, कहाँ गएको होला? त्यसलाई भेट्न गयो नि भेट भएन, कान्छालाई नि भेट भएन।
ए दाइ कता के भुतभुत हिँडेको मान्छे?
अब हेर न, त्यो हाम्रो किस्नेलाई जिउनी खेत राखेर पैसा झिक्न पर्यो, कान्छालाई तिर्न पर्यो भनेर खोज्नु गएको, घरै छोडेर हिँडेछ। कहाँ गयो होला हेर त। अब आफ्नो घरको कुरा अरूलाई भनौँ भने के भनौँ, आफ्नो आँगन आएर छारो उडाए जस्तो हुन्छ कान्छा।
अब तपाईँ मलाई खोज्न घर जानुभएछ, अनि मलाई तुलसा दिदीले भनिन्, अनि म चाहिँ तपाईँलाई भेट्नु तपाईँ घर गएको, बजार जानु थियो।
हो त। मैले
ठिकै भयो, आमालाई नि भेटेँ, अनि खास खोज्नुका कारण त्यही हो मलाई,
ए त्यही त मैले तिमीलाई नि नभेटेर तुलसालाई भेटेर भनेको थिएँ, कान्छालाई कतै भेट्यो भने मलाई भेट भन न भनेर भने नि।
त्यही भएर त आएको म।
ए तुलसाले भनिछिन्।
ए अनि किन भेट भयो नि दाइ?
कहाँ भेट्नु कान्छा, आमालाई एक्लै छोडेर कहाँ गएको हो गएको। अब फोन गर्दा फोन नि लाग्दैन। मलाई त के गरौँ गरौँ भएको छ भने कान्छा, त्यसले गर्दाखेरि अलि ढिला होला जस्तो छ, ब्याज अलि मिलाइदेऊ न है।
दाइले ब्याज कम गर्दा भन्नुभयो होइन। अब सुन है, अब मेरो पैसाको ब्याज त म कमै लिउँला, तर मेरो मात्रै पैसा छैन, त्यहाँ साथीको नि छ। साथीको पैसाको ब्याज चाहिँ म भन्न सक्दिनँ दाइ है, उसँग कुरा नगरी म भन्न सक्दिनँ। उनीहरू भनेका चाहिँ मिटर ब्याजमा पैसा लगाएर खाने मान्छे हुन्, अब 36% 40% लिन्छन्। तपाईँलाई त मैले भनेर पो त्यति पैसामा गर्दै त उनीहरूसँग कुरा नगरेर म भन्न सक्दिनँ। त्यही पनि तपाईँ चिन्ता नगर्नु, मेरो पैसाको ब्याज म तपाईँलाई कति सक्नुहुन्छ त्यति महिनाभित्र दिनु, म अहिले माग्दिनँ। उनीहरूको चाहिँ दिनुपर्छ, मेरो चाहिँ पछि लिनु दाइ, टेन्सन नलिनुहोस् है। तपाईँले एउटा काम चाहिँ एकदम राम्रो गर्नुपर्छ नि दाइ।
के काम?
तपाईँले आमालाई घर लगेर चाहिँ एकदम राम्रो गर्नुभएको छ क्या।
ल कान्छा, म पाल्छु आमालाई, यता गर्छु उता गर्छु भनेर नखरा गरेर लिएर गएँ। अब न खाना ठेगान न औषधिको ठेगान, त्यस्तो गरेर राखेर झन्डै आमा ग्यास खोलेर चिया खान्छु भनेर लडिछिन्। म त्यही किस्नेलाई खोज्दै आएको, बेहोस भकिरहेछिन्। धन्न म पुगेँ, नपुगे भए त आमाको अहिले देख्न नपाउने मुख।
त्यो मान्छे के भयो दाइ?
खै त्यो स्वास्नीको फरिया हो भने कान्छा।
त्यसको बुद्धि थिएन क्या हो? म जस्तो दाइ भए म त गाला फुट्ने गरी पड्काइन्थेँ त्यसलाई। यो पनि तरिका हुन्छ नि एउटा।
अब तिमी यति राम्रो हामीलाई सहयोग गर्ने मान्छे, तिमीलाई नै विभिन्न शङ्का गर्छ त्यसका लोग्ने स्वास्नी। त्यही भएर म तिनीहरूको त मुखै हेर्न मन लागेन।
ए दाइ तिनीहरूको कुरा नगर्नु, हेर्नु आफू भलो जगत भलो, कुरा बुझ्नुभयो? ल अहिले मलाई हतार छ, त्यही त नि दाइ मेरो काम धेरै हुन्छ, अहिले म लागेँ।
ल ल कान्छा, ल कान्छा, त्यो ब्याज चाहिँ नि अलि 2-3 महिना यसले गर्दाखेरि ढिला होला र।
ल ढुक्क हो, तपाईँ ढुक्क हुनु है। ए टेन्सन नलिनु क्या, ल है ल।
ल ल ल कान्छा ल।
ड्याडी मम्मी, म अहिले बिहे गर्दिनँ। फेरि यो मेरो बिहे गर्ने उमेर नै होइन, पढ्नै छ। त्यही पनि म तपाईँहरूलाई छोडेर बिहे गर्दिनँ। तपाईँहरूलाई पालेर यहीँ बस्ने हो।
कहाँ त्यस्तो भनेर हुन्छ? छोरीले दुःख पाउन्न, भविष्य बन्छ भनेर मैले बिहेको निधो गरिसकेँ। तिमी भने बिहा नगर्ने यस्तो भनेर कहाँ हुन्छ? उमेर पुगेपछि त बिहा त गर्नु पर्यो नि।
नानी, हामीले तेरो कुरा धेरै सुन्यौँ, अब तैँले हाम्रो कुरा पनि सुन्नुपर्छ। जहिले आफ्नो कुराको मात्रै जिद्दी गरेको छ। तँलाई मैले काठमाडौँ पढ्न पठाएर धेरै ठुलो गल्ती गरेछु, बुझिस्?
मम्मी, मेरो जिन्दगी हो, म जसरी बिताउन नि सक्छु। तपाईँले बिहे गर गर भनेर हुन्छ र? मलाई बिहे गर्न मनै छैन। फेरि मलाई बिहे गर गर भनेर कर नगर्नु, म त फेरि पहिले चाहिँ।
ल भो त, अब देख्यौ तिम्रो छोरीको पारा। तिम्रो छोरीले अलिकति सम्झाइ बुझाइ गर न। सबै निधो गरेर आइसकेँ, केटाको बाउलाई पनि भेटिसकेँ, सबै ठिक्क ठाक्क भएपछि तिम्रो छोरी बिहा गर्दिनँ भन्छ। अब यस्तो पाराले पनि हुन्छ? अलिकति राम्रोसँग सम्झाउनु छोरीलाई। फेरि एक्ली छोरी, पहिला पनि त्यत्रो बिना नराम्रो काम गरी देखिहाल्यो, धाएर हामी कहाँसम्म जानु पर्यो दुःख गरेर। राम्रो सम्झाइ बुझाइ गर न, मनाउ न। फेरि यस्तो गर् फेरि फेरि कहाँ आउँछ र? केटा सरकारी जागिर छ, आखिर छोरीकै भविष्य त बन्छ। अलिकति सम्झाइ बुझाइ गर है।
कति सम्झाउनु, सम्झाउँदा सम्झाइ म थाकिसकेँ। केही भनेको मान्ने होइन, के गर्ने त अब?
कमसेकम आमाले छोरीलाई त राम्रोसँग सम्झाउनु। म पो अफिसको कामले घर बाहिर भित्र हुन्छु, तिमीहरू त आमा छोरी दिनभरि कमसेकम घरमै हुन्छ। फेरि एक्लो छोरी, पहिला पनि त्यत्रो घटना घटाइसके, तिमीले पनि देखेको छौ नि। अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि अलिकति राम्रोसँग सम्झाइ बुझाइ त गर्नु पर्यो नि।
ल ल, म सम्झाउँछु। त्यस्तो राम्रो घरबाट कुरा आएको छ, अब छोराछोरीको लागि भनेर उसकै लागि राम्रो होस् भनेर सोचेको हो। के गर्नु, बाबुआमाले छोराछोरीको लागि सोचो, छोराछोरी त्यस्तो गर्छन्।
अब के गर्ने भन्नु नि? म पनि अफिस कामले बाहिर जानु पर्ने छ। छोरीलाई राम्रोसँग सम्झाउँदै गर। अब मङ्सिर नलागिकन बिहाको कुरा हुँदैन। म पनि फर्केर आउँछु अनि बिहाको कुरा अगाडि बढाउँला नि।
हुन्छ, अनि कति दिनको लागि जान लाग्नुभएको?
अब म त 5-7 दिनको लागि हो। अब उतै सरुवा गरिदेला जस्तो छ। अब हेरौँ के हुन्छ।
ल ल हुन्छ, जानुहोस्। म यहाँ छोरीलाई सम्झाउँछु, केही कुरा गर्छु। के गर्ने, छोराछोरी आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, त्यस्तै छ चाल। म त थाकिसकेँ हो, अब त सक्दिनँ।
अब ठिकै छ, त्यस्तो दिगदार मान्नु पर्दैन। अब सम्झाइ बुझाइ गर्दै गर, म नि आफ्नो काम गरेर आउँछु। अहिलेलाई अब सुत्न जाउँ, ढिला पनि भइसक्यो, जाउँ।
आमा, के सल्लाह हो भन न त।
खै यो बुढीलाई के सल्लाह गर्न पर्यो बेला न कुबेला।
के सल्लाह हुनु नि, तीजपछि सबैजना अड्डा जानुपर्छ।
किन जानु पर्यो नि अड्डा?
तीजपछि अड्डा गएपछि अब बिचको खेत तँलाई छँदैछ, गैरी खेत किसनेलाई जिउनी।
किन बोलाउनु भयो दाइ? के काम पर्यो? मसँग काम पर्दो रहेछ नि तपाईँको।
आइज बस।
बस्दिनँ म, मेरो फुर्सद छैन। बरु भन्नुहोस् के काम पर्यो?
आमाले बोलाएको। आमा ल भन्नुहोस् के गर्नु बोलाएको?
अँ भन्, अघि म के भन्दै थिएँ रे?
जिउनी।
तीजपछि मेरो जिउनी खेत म सन्जुको नाममा गरिदिन्छु।
आमा, के भनेको तपाईँले यो?
खै यो बुढीको दिमाग खुस्के चाहिँ क्या हो?
रामे, त सधैँ किसनेलाई जैटिङ्ग्रे जैटिङ्ग्रे भन्छस्, त आफै जैटिङ्ग्रे भए थाहा छैन। म मेरो सन्तानलाई हेला भएको हेर्न सक्दिनँ। तिमीहरू दुइटा मेरो सन्तान हौ भने यी मेरो दुईटी छोरी पनि मेरो सन्तान हुन्। यही कोखबाट जन्मिएका, हक अधिकार बराबर हुनुपर्छ, बुझिस्?
आमा, के नचाहिने कुरा गर्नुभएको हो? यस्तो नै हुन्छ कहिले?
आमा, मलाई चाहिँदैन जिउनी, भयो, दाईहरूलाई नै दिनु।
आमा, यिनीहरूले बहिनीलाई हेला गरे भन्दैमा मेरो भाग त चाहियो नि।
तेरो भाग चाहिने भए जा तेरो ससुरा जा माग, तेरो भाग मैले दिइसकेको छु गैरी खेत। यो मेरो जिउनी हो, जसले दिए पनि पाउँछु म।
देख्नुभयो नि त दाइ भाउजू, फुरफुर गरे नतिजा। ल आमा, तपाईँको आफ्नो सम्पत्ति हो, जेसुकै गर्नुहोस्, म गएँ।
आमा, के यो नचाहिँदो कुरा गरे तपाईँले?
किन तिम्रो छोरीलाई खाना दिएको छैन, लाउन दिएको छैन? अलिअलि काम त गर्न परिहाल्यो नि, पूजा गरेर राख्नुपर्ने होला होइन तिम्रो छोरीलाई? जिउनी भाग मात्रै किन, यो घर बारी मिर्चा खेत सबै देऊ न। कहीँ नभए के अलक्षिणा, सबै सम्पत्ति खान आँट्यो होली। यो अलक्षिणाले त मेरो घर सबै उजाड पार्नलाई।
आमा, मलाई केही सम्पत्ति चाहिँदैन। तपाईँले यसो गर्नुभयो भने म टाढा गइदिन्छु। अहिलेसम्म म तपाईँकै मुख हेरेर बसेको हो। मेरो कारणले दाईहरूको फाटो नगराउनुहोस् आमा।
त्यसो भए ठिक छ, हामी तीजपछि आमा छोरी अलग्गै बस्छौँ। यसको र मेरो भत्ताले दुइटैले खाना पुगिहाल्छ। हामीले पकाउने भाँडाले अलग्गै पकाएर खान्छौँ हामी। म मेरो छोरीलाई हेला भएको हेर्न सक्दिनँ। छोरी, तैँले यो कुरा जसरी पनि मान्नै पर्छ।
झन् आनन्द हुने भयो मलाई त, मिठो मिठो खाएर बस्न त पाउने भयो नि तिमीहरू भिन्न बसेपछि। खै छोड त्यहाँ।
रामे, म र सन्जु तीजपछि छुट्टिएर बस्छौँ, यो कुरा बुझिराख। हिँड नानी भित्र।
यो लोग्ने मान्छेको जिन्दगी पनि मन्दिरको घन्टा जस्तो, जसले आए नि बजाएका छन् बजाएका छन्। रामे, तेरो जिन्दगी नि त्यस्तै भयो।
स्वास्नीपट्टि लागौँ कि बहिनीपट्टि लागौँ कि उता भाइपट्टि लागौँ? रामे जेठो भएर जन्मिनु नि केही होइन। बिचरा बहिनी पनि कहाँ जाओस्, माइती नबसेर। आमाले भन्न त ठिकै भनेकी हुन्, हामी दाजुभाइ झगडा गर्छौँ, देउरानी जेठानी झगडा गर्छन्, यिनीहरूको झगडा हेर्नुभन्दा छोरीलाई नै दिन्छु भनिन्। ठिक्क भन्यो आमा भन्न त तिमीले, तर के गर्नु, भाइ त्यसो भन्छ, मेरो लागि त ज्वाइँ पनि नभएका बहिनीलाई नै दिए राम्रो हुन्छ।
कति भेट्ला?
अनि किन बोलाउनु भयो मलाई?
ए तिमी आयो, अब बस।
अनि किन बोलाउनु भयो नि?
आज मैले छ नि तिमीलाई मनपर्ने खानेकुरा ल्याएको छु नि।
के मनपर्ने खानेकुरा? पुलाउ हो?
कसरी थाहा पायो?
मलाई मनपर्ने चिज नै पुलाउ हो। अनि
हो सही हो। ल चौका पनि थियो,
कस्तो मिठो बास, मलाई त अहिले नै खानु मन लागिसक्यो।
खाऊ न त।
अनि किन ल्याउनु पर्थ्यो त? अनि
हे लाठी, यस्तो बेलामा आफ्नो आत्माले चाहेको चिज, मिठो लागेको चिज खायो भने राम्रो हुन्छ अरे क्या, त्यही भएर ल्याइदिएको नि।
तपाईँलाई सबै कुरा थाहा हुन्छ है? कसरी थाहा हुन्छ सबै कुरा?
जब मेरो बुवा बित्नुभयो नि, मेरो बुवा बितेपछि 4-5 वर्षपछि आमा पनि बित्नुभयो नि। अनि बितिसकेपछि मलाई मामा घरमा लगेर राखेँ है। अनि मामा घरमा लगेर राखेपछि मलाई माइजूले यति हेला गर्नुहुन्थ्यो है, यति हेला गर्नुहुन्थ्यो। अनि म त्यहाँ बस्नै सकिनँ। अनि त्यसपछि मलाई मामाले बाल आश्रममा लगेर राखिदिनु भयो। बाल आश्रममा मैले यति कुरा सिकेँ है, राम्रा नराम्रा धेरै कुरा सिकेँ। अनि पछि त्यहाँ पनि बस्न मन लागेन। अनि म आफ्नै घरमा आएर बसेर यति कुरा सिकेको छु मैले, त्यही भएर थाहा पाएको नि। खाऊ, मिठो छ।
ल खाऊ, काम छैन, खानी बस्ने त हो नि।
हेर त। सुन न, म 4-5 दिनको लागि काठमाडौँ जाँदैछु।
किन जान लाग्नु?
मेरो काम छ क्या।
कहिले फर्किनु?
काठमाडौँबाट 4-5 दिन फर्किन्छु अनि भेटौँला नि, हुन्न? अहिले म लागेँ। हिँड।
अझै आएकी छैन यो। आज मैले जानेछु। कति बेला आउँदो रहेछ मैले जानेछु नि आज यसलाई। ओइ नखरमौली, कहाँ गएर आएकी त अहिले?
भाउजूको माथि गएर।
मलाई थाहा छैन त कहाँ गएर आएकी भन्ने कुरो। त्यही सिरन घरे कान्छाका भेटेर आएकी होइनस्? के दिएर आइस् त्यसलाई? के लिएर आएकी देखा त? खुरुको देखा त त्यो के हो?
के होइन भाउजू।
खुरुको देखा नि यो के हो भनेर। यस्तो खाना पल्केकी रहेछस् र पो त घरको भात नरुचेर छ होइन तँलाई? मिठो मिठो खुवाउन पल्केर छ तेरो नठलेर पो त तैँले यस्तो गरेकी रहेछस् त। सधैँ बाख्रालाई खुवाउनु पर्ने किन भनेर त्यसरी खान पल्किरहेछ र पो त यो यस्तो भएको रहेछ त। मरे पनि हुन्छ त, तेरो त माया मलाई यति पनि लाग्दैन। लाज नभए किन कसरी मेरो अगाडि फोन गरेकी होइनस् तैँले? अझ को छ भनेर दायाँ बायाँ हेरेर बसेको थिइस्।
के भयो सरिता? के भयो सन्जुला? नानी, नानी, नानी,
के भयो देख्नु भएन? यसको नाठोले ल्याएर ऊ मिठो मिठो खुवाउँदो रहेछ, घरको नखाइकन बसेकी।
नानी,
सिकै बस्नु।
नानी, नानी, उठ त, के भयो? के हो नानी?
मेरो पुलो, मेरो पुलो किन पोखिदिएको मेरो पुलो? के गरिदिएको थियो र मैले? मेरो पुलो किन पोखिदिएको? के गर्दा थियो र मैले?
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए